र जोरदार तालीका साथ हामी स्वागत गरौँ। एक फेर सबैजनाले जोरदार आवाजले उहाँलाई स्वागत गरौँ र भनौँ जय घन्टी, जय घन्टी, जय घन्टी। धेरै धेरै स्वागत छ।
तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा मेरो एकमुष्ट नमस्कार। निर्वाचनको बेलामा यहाँ एकपटक आउन पाएको भए मात्र 985 जनालाई मनाउन पाएको भए, एकैछिन एक कप चिया पिउन पाएको भए, गरिमामय सदनले अर्को एउटा सदस्य काठमाडौँ क्षेत्र नम्बर 9 बाट पाउँथ्यो। हामी त्यसमा अलिकति पछाडि पर्यौँ, तर त्यो अलिकति पछाडि पर्नुलाई हामीले पछाडि परेको होइन, 4 कदम अगाडि जानका लागि 2 कदम पछाडि हट्नुपर्छ। त्यसकारणले त्यही रूपमा हामीले लिएका छौँ र मलाई विश्वास छ आउने दिनमा हामी त्यो छलाङ मार्न सफल हुनेछौँ। म हिजोको निर्वाचनमा पार्टीको संयन्त्र बनि नसक्दा, आफ्ना कुराहरूलाई प्रश्नसँग राख्ने अवसर नपाउँदा र तपाईहरुसँग घर दैलोमा या यस्तो सभामा भेटघाट समेत गर्न नपाउँदा पनि गर्नुभएको त्यो विश्वासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो सामान्य कुरा होइन, त्यो ठूलो विश्वास हो। तपाईले रोप्नु भएको त्यो बिउलाई हामी उन्नत बनाएर छोड्नेछौँ। म फेरि पनि क्षेत्र नम्बर 9 का तमाम सम्पूर्ण मतदाताहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हिजोको त्यो माया र विश्वासको लागि आज यहाँ उभिएर धन्यवाद भन्न चाहन्छु, नमन भन्न चाहन्छु। गर्नुभएको मलाई राम्रोसँग थाहा छ। देश र विदेशका गल्ली गल्ली चोक चोकमा जब पुग्दछु, हरेक मानिस भनिरहेका छन् कि अब हामीलाई तपाईहरूबाट मात्रै आशा छ, तपाईहरूबाट मात्रै भरोसा छ। हामी त्यो आशा र भरोसाको दियोलाई निभ्न नदिइकन जोगाएर जाने अभियानमा लागेका छौँ। त्यसलाई प्रमाणित गर्नका लागि के गर्नुपर्छ मलाई थाहा छैन, तर सदनमा जुन ढङ्गले हामी प्रस्तुत भएका छौँ यहाँले देख्दै आउनुभएको छ। विभिन्न मुद्दाहरूमा हामी जसरी आफ्ना कुराहरू राख्दै आएका छौँ यहाँहरूले देख्दै आउनुभएको छ। तर कतिपयले आजभोलि भन्नुभएको छ, खोइ तपाईँहरू अलिक कडा हुनु पर्यो, तपाईँहरू सडकमा आउनु पर्यो, तपाईँहरू अलि हल्ला गर्नु पर्यो भनेर धेरैले भन्नुहुन्छ। म भन्छु, आज यति किलो सुन समातियो भनेर हल्ला गरौँला, राति निदाएर उठ्दा फेरि अर्कै किलो सुन आइसकेको हुन्छ, के का लागि मात्र हल्ला गरौँ? आज एउटा काण्डका लागि सडकमा जाउँ दाजुभाइ हो भनेर तपाईँहरू सबैलाई आह्वान गरौँला, सडकमा जाउँला, सडकबाट घर नपुग्दै अर्को काण्ड सार्वजनिक गर्छ सरकार, फेरि अर्को दिन अर्को काण्डको लागि तपाईँलाई कहाँ बोलाउने? हरेक दिन कुनै न कुनै काण्ड, कुनै न कुनै विषय छन् जसका विरोध गरेर साध्य छैन, जसका लागि जम्मा भएर साध्य छैन, कार्यक्रम गरेर साध्य छैन। त्यसैले अब यो टुक्रा टुक्रामा ससाना विषयहरूमा विरोध र विरोधका लागि विरोध होइन। एकैपटक मतपत्रबाट 2084 मा सबै कुरालाई समाधान गर्ने भनेर हामीले 84लाई मिसन 84 भन्यौँ। हामीलाई विश्वास छ तपाईँले सघाउनु भयो भने एकैपटकमा बेथितिको मेन स्विच अफ गर्न सक्छौँ हामी, हामीलाई विश्वास छ। तर आम नागरिकले आशा गरेको 84 मा पनि सबको आँखा लागेको छ, सत्तामा बस्ने पनि 84 भन्छन्। अब त्यो 84 भन्यो कि 84 नै अलिकति सुन्नै नसक्ने शब्द जस्तो भएको छ। मैले बेलायतमा हुँदा या अन्य देशमा हुँदा एउटा जानकारी पनि गराएको थिएँ, यहाँसम्म आइपुग्यो कि आइपुगेन। ठिक छ, 84मा अन्य राजनीतिक दलको पनि दावा हो भने 84लाई नयाँ स्किम पनि दिएको छु भनेको थिएँ मैले। ठिक छ, 84सम्म हामीलाई चलाउन दिनु होला, 84सम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ, तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ। 4 वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ। ल, मेरो अर्को प्रयास, एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्योभन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग। त्यो काम तपाईँ गरेर देखाउनुहोस्, मेरो चुनौती छ। भइगयो ल, 84 84 आजबाट लेख पनि 84 अहिले गर न भन्नुहुन्छ। त्यसो भए म अर्को एउटा कुरा पनि बताउन चाहन्छु। लगभग हामीले शपथ गाएको एक वर्ष हुन आँट्यो। यो एक वर्ष हुन आँट्दा अब 84 होइन होइन भन्नुभयो नि, फेरि त्यसमा पछि नलाग्नु होला, रासोपाले जे गर्यो त्यही गर्नतिर नलाग्नु होला।
तपाईहरुलाई अवसर छ, सबै मिल्नुहोस्, रासोपालाई काम नलाग्ने बनाइदिनुहोस्। तपाईँका लागि त्यही हो 84। मिल्नुहोस्, मिल्नुहुन्छ त। भ्रष्टाचारी छुटाउनु पर्यो भने त गोप्य बैठक गर्नुहुन्छ, ठुला ठुला काण्ड लुकाउनु पर्यो भने त बैठक गर्नुहुन्छ, सारा सेटिङ मिलाउनुहुन्छ। मिलाउनुहोस् अहिले पनि रासोपालाई र नयाँ आउने कसैलाई पनि काम नलाग्ने बनाइदिनुहोस्। 4 वर्ष छ, मेरो तपाईँहरूलाई शुभकामना छ। यस्तो बनाइदिनुहोस् कि यो नयाँको काम रहन्छ, पुरानै ठिक रहेछन् भनेर तपाईँहरूलाई अत्यधिक बहुमत 2/3 दिने व्यवस्था गर्नुहोस्, गठबन्धन गर्नुहोस्, ठगबन्धन गर्नुहोस्। ओपन च्यालेन्ज मेरो। होइन भने अर्को एउटा मिसन 80 पनि म दिन गइरहेको छु। अब हामीले शपथ ग्रहण गरेको वर्ष दिन पुगेका दिन म मिसन 80 सार्वजनिक गर्नेछु भनिरहेको छ नि। अहिले गर न, अहिले गर, मिसन अहिले 80 बनाऊ, 81 बनाऊ, 82 गर्नु भएन। सबैले मिसन 84 भन्न थाले नि। हामीले शपथ खाएको एक वर्ष पुगेको दिनभित्र म एउटा मिसन 80 सार्वजनिक गर्नेछु र त्यो मिसन 80मा सबै दलले सघाएर हामी पनि मिसन 80 भन्ने छन् भने मैले आशा गरेको छु, तर उनीहरू भन्ने छैनन्। यस्तो मिसन सार्वजनिक गर्नेछु, त्यतिखेर उनीहरू भन्ने छैनन्, चुपचाप बस्नेछन्। मलाई राम्रोसँग थाहा छ। त्यसको प्रतीक्षा केही समय गर्नुहोला। म तपाईँहरूलाई आज यहीँबाट भन्न चाहन्छु, अब हामी मिसन 80, मिसन 81, मिसन 82, मिसन 83लाई पनि सार्वजनिक गर्दैछौँ, एक एक गर्दै। तर त्योभन्दा पहिला एक हप्ताको समय छ। म सम्पूर्ण दलहरूलाई यो मैदानबाट खुल्ला चुनौती दिन चाहन्छु, मिसन 84 को व्याख्या बदल्नुहोस्, 84सम्म एक ठाउँमा उभिनुहोस्, देशका तमाम व्यथितिलाई सम्बोधन गर्नुहोस्, हामी जस्ता नयाँ दलहरूको हाम्रो औचित्यलाई समाप्त गरिदिनुहोस्। हामी आफ्नो ठाउँमा गएर काम गर्न तयार छौँ। हामी के पनि काम नपाएर राजनीतिमा आएका मान्छे होइनौँ। हामीसँग रोजगारी छ, हामीसँग काम छ, ती भएका सारा कामलाई छोडेर हामी यहाँ आएका हौँ। म फेरि पनि यो कुरा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, लामो समयदेखि हामीले भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा जुन आवाजहरू उठाउँदै आएका छौँ, त्यसको विरुद्ध आम नागरिकलाई सडकमा उतार्ने, तपाईहरूलाई जहाँ आज यो हलमा जम्मा हुनुभएको छ यसका लागि विरोध सभामा उतार्ने त्यो ल्याकत, त्यो क्षमता रासोपामा नभएको होइन। शक्ति प्रदर्शन भन्छन् नि ठुला दलहरूले, त्यो शक्ति प्रदर्शन गर्दा रासोपाले कम्तीमा पनि क्यामेराले खिच्न सक्ने भिड त जम्मा अवश्य पनि गर्न सक्ला, तर हामी शक्ति प्रदर्शन होइन विवेक प्रदर्शनमा लागेका छौँ। अब यो देशलाई विवेक प्रदर्शनको आवश्यकता छ। शक्ति प्रदर्शन त हजुर जसले बोलाए पनि मानिसहरू आउने देखिएकै छ। मलाई थाहा छैन मानिसहरूको भिड पार्टी सही हो भन्ने कुराको प्रमाण हो कि होइन, मलाई थाहा छैन, तर मलाई डर चाहिँ लागेको छ। वर्षौं देशलाई ध्वस्त पार्नेका पछि पनि मान्छेहरू जिन्दाबाद नै भनेका छन्, आफ्नो सम्पूर्ण कुरा त्यागेर देश बनाउँछु हिँडेकाहरूका पछाडि पनि जिन्दाबाद नै भनेका छन्। मलाई यो जिन्दाबादको नारामा पनि अब शङ्का लाग्न थालेको छ, कुन चाहिँ जिन्दाबाद सक्कली हो, कुन चाहिँ जिन्दाबाद नक्कली हो, मलाई छुट्याउन गाह्रो परेको छ। मलाई भिडसँग डर लाग्न थालेको छ आजभोलि। वर्षौंसम्म देशलाई चुसेकाहरूको पछाडि पनि त्यत्तिकै भिड देख्छु, कहीँ कहीँ त हाम्रा भन्दा पनि बढी भिड देख्छु। खोइ त्यो जिन्दाबाद र त्यो भिड मलाई शङ्का गर्ने सुविधा दिनुहोला। अब हामीले शक्ति होइन विवेक प्रदर्शन गर्ने निधो गरेका छौँ, सदनबाट विवेक प्रदर्शन गरिरहेका छौँ। आजभोलि सुनिरहेको छु, जब देशमा विभिन्न सङ्कट पर्छ, अप्ठ्यारो पर्छ, हामी हाम्रा सांसदहरू हामी त्यहाँ पुगेका हुन्छौँ, किनकि हामीलाई जनताको माया छ। जनताको सुख दुःखमा आज राजनीतिमा आउँदा होइन, राजनीतिमा नआउँदा पनि हामी पुगेका हौँ मलमपट्टि लगाउनको निमित्त, त्यसकारण हामी पुग्छौँ। तर आज देशमा दुर्गम भूभागमा भूकम्पहरू जान्छन्, हामी सबैभन्दा पहिला पुग्छौँ। अब यिनीहरू पुग्लान् भनेर एका बिहानै झिसमिसेमा आँखा मिच्दै मिच्दै हेलिकप्टर चढेर पुग्छन्, मान्छेहरू पुग्न थालेछन्। अब डर छ यो पहिला यो पुग्दियो भने त बर्बाद हुन्छ भनेर। पुग्नुहोस्, हामी जाँदैनौँ, तर हेलिकप्टर प्रदर्शन गर्न होइन, जनताको घाउमा मलमपट्टि लगाउनका लागि पुग्नुहोस्। हेलिकप्टरले तपाईँको पाल कतिको उडायो, हेलिकप्टरमा कति पैसा खर्च गर्नुभयो थाहा छैन। भूकम्पले जत्तिकै मान्छेहरू जाडोले कठ्याङ्ग्रिएर मरे। हामीसँग प्रतिस्पर्धा गर्नका लागि, त्यहाँ देखाउनका लागि नजानुहोस्, काम गर्नका लागि जानुहोस्। हामी घरै बस्न पनि सक्छौँ, त्यति गरिदिनुहोस्। अहिले भूकम्पका कारण, चिसोका कारण मानिसहरूको मृत्यु भएको छ। सरसार ठुलु ठुलु हेरेर बसिरहेको छ। थाहा छैन कम्युनिस्ट भनाउँदा नेताहरू कम्युनिस्टको कुन सिद्धान्तभित्र पर्दछ कुन्ने।
उहाँहरूको पार्टी, उहाँहरूको विवाह, उहाँहरूको भोज हेऱ्यो भने हाँसो उठ्छ, आश्चर्यचकित लाग्छ। सम्पत्ति कहाँबाट आयो भनेर हामीले सोध्न मिल्दैन। सोधियो भने त फेरि साइबर सेनाहरू लागेर हाम्रा खोजी नीति गर्न सुरु गर्छन्, यिनीहरू पनि उस्तै हुन् भन्न सुरु गर्छन्। थाहा छैन कहाँबाट आएको छ। लाखौँको धरौटी बुझाउने पैसा पनि कहाँबाट आयो, त्यो स्रोत कहाँ हो हामीलाई थाहा छैन। शरीरभरि महँगा महँगा घडी छन्, लुगा छन्, पार्टी, भोज, घर, हेलिकप्टरको सवारी, प्लेनको सवारी, महलको बास कहाँबाट आएको थाहा छैन। तर जनता भने आफ्नो गाँसका लागि, आफूलाई पाल्नका लागि, आफ्नो परिवार प्राप्त गर्नका लागि, आफ्नो एउटा सामान्य जीवन दिनका लागि देश छोड्ने लहरमा लागि परेका छन्। तर भिड उत्तिकै छ, जता पनि उत्तिकै छ। कहाँको भिड, कहाँको टाउको गनेर र कहाँको जिन्दाबाद मानेर अगाडि बढ्ने होला, बडो अन्यलको विषय बनेको छ। तर उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले जानेको राजनीति तपाईले देख्दै सुन्दै आएको राजनीति जस्तो नहुन पनि सक्छ। हामी राजनीतिमा योग्य मान्छेहरू लिएर जान चाहन्छौँ। योग्य मानिसहरूका बलमा मुलुक परिवर्तन हुन सक्छ। संसारका विकसित देशहरूले गरेकै त्यही छन्। त्यसका लागि हामी तयार छौँ। हामीसँग ठेकेदारहरूको लिस्ट छैन, हामीसँग कार्यकर्ताहरूको लिस्ट छैन, हामीसँग भातृ सङ्गठन हाँकेका, वर्षौं त्याग गरेका, जेलनेल खाएका मान्छेहरूको केही पनि चिज छैन। बेच्नका लागि हामीसँग मदन बीपी कोही पनि छैनन्। हामीसँग सुशासनको एउटा एजेन्डा छ, हृदय छ, केही गरेर देखाउने र क्षमतावान योग्य मानिसहरू हाम्रो टिममा छन्। बस यति नै छ हामीसँग र यतिका आधारमा हामी अगाडि बढेका हौँ। राजनीति गरेर ताला बन्द गरेर देशको भविष्य बन्दैन, त्यहाँको ताला खोल्नुपर्ने हुन्छ। विश्वविद्यालयका भिसी पदको बाँडफाँडमा पार्टीमा योगदान दिएका मान्छेहरूलाई बाँड्नेहरूले कहिले पनि देशको भलो गर्न सक्दैनन्। ठुला ठुला भाषण गरेको हामी सुन्छौँ, तर परिवर्तन गर्न चाहने हो भने भन्नुहोस् हामीले कहाँ सघाउनु पर्यो। आज देशका कयौं सङ्घ संस्थाहरू डुबेका छन्, तिनको हालत टाट पल्टिने हालत पुगेको छ। त्यो सब भागबण्डामा देशको पदहरू बाँडेका कारणले हो। एकपटक यो लुटलाई बन्द गर्ने अवसर हामीलाई प्राप्त गरौँ दिनुहोस् तपाईँहरूले, मात्र एकपटक। यो लुटको खेती, यो लुटको धन्दा, यो देशको सम्पत्ति आफ्ना भाइ भान्जा साला भतिजा जिन्दाबाद भन्दै हिँडेका, कुखुरा खुइलाउन हिँडेका कार्यकर्तालाई बाँड्ने यो क्रमलाई रोक्ने एउटा अवसरको लागि हामी चिच्याइरहेका छौँ। एउटा मात्र मौका हामीलाई दिनुहोला। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, न हामीलाई पार्टीमा लागेका भनेका मान्छेहरूलाई योग्यता नभएको भरमा पद बाँड्नु छ, न विश्वविद्यालयमा आफ्ना पार्टीका या आफ्ना आफन्तहरूलाई लिएर जानु छ। हामी यो देशमा बाँकी रहेका योग्य सक्षम मान्छेहरूलाई देशका महत्त्वपूर्ण पदहरू जिम्मा लगाउन चाहन्छौँ र ती मान्छेहरूको बलमा देशको सुनौलो भविष्य कोर्न चाहन्छौँ। देश रित्तिनुभन्दा अगाडि प्रत्येक दिन सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू रित्तिएका छन् केवल परिवार पाल्न। म नेपालीहरू श्रम गर्न जाने दुईवटा मुलुक र नेपालीहरू शिक्षा हासिल गर्न जाने समृद्ध एउटा मुलुक, तीनवटा मुलुकको भ्रमण सर्केर भर्खरै आएको, हिजो राति मात्र स्वदेश आएको हुँ। त्यहाँ भएका नेपालीहरूले भनेका छन्, यो देशमा, हाम्रो देशमा परिवर्तन तपाईँहरूबाट सम्भव छ, तपाईँहरू योग्य मानिसहरू लिएर जानुहोस्, हामी तयार छौँ, भोट हाल्ने हाम्रो अधिकारको लागि लड्नुहोला भनेका छन्। मैले उहाँहरूलाई भनेको छु, हामीले एक वर्ष अगाडि जब सरकारमा जाने निर्णय गरेका थियौँ, सरकारमा जाने निर्णय गर्नुभन्दा पहिला हामीले विभिन्न मागहरू राखेर सरकारमा गएका थियौँ। न्यूनतम साझा कार्यक्रम बनाएका थियौँ, जसमा कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन सुरु गर्ने विषय थियो। हेल्थ एन्ड एजुकेसन बिल, शिक्षा र स्वास्थ्यमा हामीले एउटा नयाँ किसिमले विधेयक ल्याउने कुरालाई लिपिबद्ध गरेका थियौँ। विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित, उहाँहरूले पनि भोट हाल्न पाउने अधिकारको सुनिश्चितताको कुराकानी गरेका थियौँ। सम्मानित अदालतले विदेशमा भएका नेपालीलाई भोट हाल्न दिनु भनेर भनेको आउने 84 सालमा त्यो आदेश दिएको 10 वर्ष पुग्छ। आशा छ सरकारले यसका लागि आवश्यक कानुन सदनमा लिएर आउनेछ, तर भरोसा यी दल र यी पार्टीहरूका नेताहरूको मलाई पटक्कै पनि छैन। यिनीहरूले त्यो अधिकारको सुनिश्चितताका लागि ल्याउँछन् कानुन भन्ने कुरामा मलाई ठुलो शङ्का छ। त्यसैले विदेशमा भएका नागरिकहरूलाई मैले भन्दै आएको छु, कम्तीमा पनि 84मा नेपाल जानका लागि छुट्टी भर्दै गर्नुहोला है, उस्तै परे तपाईँ भोट हाल्न देश आउनुपर्ने हुन्छ, मैले भनेको छु, सबै देशहरूमा भनेर आएको छु।
परिवर्तनको लागि एउटा पुस्ताले त्याग गर्नै पर्छ। हामी त्यही पुस्ता हौँ, हामी त्याग गर्नका लागि तयार भएर बसेका हौँ। हामीले आफन्तलाई बोकेर हिँडेका छैनौँ, आफ्ना नातागोता बोकेर हिँडेका छैनौँ, आफ्ना मान्छेलाई योग्य भए पनि नभए पनि पद दिलाइदिन्छौँ भनेर हामी हिँडेका छैनौँ। देशका महत्त्वपूर्ण पदहरू महत्त्वपूर्ण र क्षमतावान मान्छेहरूको हातमा परोस् भनेर हामी यो यात्रामा हिँडेका छौँ। नयाँ छौँ, तर राजनीतिको त्यो दाउपेचमा हामीलाई कुनै पनि लिनु पनि छैन, केही दिनु पनि छैन। हामी निर्वाचित भइसकेपछि सदनका दुईवटा अधिवेशनमा हामी सहभागी भयौँ। हामी कसरी प्रस्तुत भयौँ यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। हामीले आफ्नो रिपोर्ट कार्ड घर घरमा पुर्याएका छौँ। यही क्षेत्रमा पनि हामी घर दैलोमा आयौँ, आफ्नो रिपोर्ट कार्ड बोकेर र तपाईँको कुरा सुन्नका लागि आयौँ। चुनावका बेलामा अनुहार देखाउन आउने प्रवृत्तिको हामी विरोधी हौँ। हामी अन्य बेलामा पनि यसै गरी खुल्ला रूपमा तपाईँहरूसँग कुराकानी गर्न चाहन्छौँ, घर दैलोमा आउन चाहन्छौँ। जनताका मुद्दालाई, जनताका कुरालाई हामी आफ्नो महत्त्वपूर्ण कुरा मानेर अगाडि सार्न आएका छौँ। त्यसैले हामीलाई भ्रष्टाचारी जोगाउनु छैन, जेलमा परेका हाम्रा नेता जोगाउनु छैन, कोही गलत प्रवृत्ति भएका मान्छे भए 72 घन्टाभन्दा धेरै हामी समय लगाउँदैनौँ कारवाही गर्नका लागि। योग्य मान्छे बोकेर हिँडेका छौँ, क्षमतावान, शिक्षित, देश विदेशबाट मानिएका चुनिएका मानिसहरू बोकेर हिँडेका छौँ। अब वडादेखि केन्द्रसम्म होनहार मान्छेहरूलाई उम्मेद्वार बनाएर तपाईँहरूको मत जितेर मुलुकको परिवर्तनको एउटा सपना बोकेर हामी हिँडेका छौँ। त्योभन्दा बढ्ता हामीलाई भन्नु केही पनि छैन। पनि आउनेछन्, अझ बढी नै आउनेछन्। राज्य कोषको दुरुपयोग गरेर आउनेछन्, राज्य कोषलाई उडाएर आउनेछन्। हामीसँग त्यस्तो केही पनि हुने छैन। हामीसँग हुनेछन् तर योग्य क्षमतावान उम्मेद्वार, जसलाई प्राइमेरीका माध्यमबाट, प्रारम्भिक निर्वाचनबाट छानिनेछ। हामी कसैलाई टीका लगाएर उम्मेद्वार बनाउने कुराको विरोधी हौँ। हामी त्यस्ता मान्छे बोकेर आउने छैनौँ। नोटको बिटो बोकेर चुनावमा तपाईँको भोट किन्न आउने मान्छे रास्वपामा हुने छैनन्। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, सम्भव छैन हामीबाट। हामी चुनाव एक जुनी हार्न तयार छौँ, जिन्दगीभरि चुनाव नजित्ने हो भने पनि हामी तयार छौँ, तर नोटका बिटा बोकेर, रक्सीका बोतल बोकेर र कुखुराका साता बोकेर चुनाव लड्ने कुराको हामी विरोधी छौँ। हामीसँग योग्य मानिस हुनेछन्, इमान्दार मानिस हुनेछन्, क्षमतावान मान्छेहरू हुनेछन्। वडादेखि केन्द्रसम्म यो देशलाई चाहिने मान्छे हामी जम्मा गर्नेछौँ र हामीसँग चुनाव लड्नका लागि खर्चको व्यवस्था हुने छैन। त्यो योग्य उम्मेद्वार साँच्चै नै तपाईँले भोट हाल्ने उम्मेद्वार हो भने उसका लागि आवश्यक जो हो तपाईँले नै गर्नुपर्नेछ। मैले यो कुरालाई स्पष्टसँग पहिला पनि राखेको हुँ, अहिले पनि राखेको हुँ। यो चुनावी सभा होइन, यहाँ चुनाव र भोटको कुरा गर्नु पर्दैन। तर मलाई के थाहा छ भने चुनावको केही दिन अगाडि हामीलाई एउटा बिर्सने रोगले सताउँछ। बस 9 नम्बर क्षेत्रलाई त्यो रोगले नसताओस्, योग्य मान्छे छान्न सकोस्, क्षमता मान्छेलाई छान्न सकोस्, म त्यति मात्र चाहन्छु। हामी निश्चय गर्ने हाम्रो विचार छैन। दुई कार्यकालमा मुलुकलाई ट्र्याकमा ल्याउन सक्छौँ, क्षमतावान योग्य मान्छेहरूलाई ल्याउन सक्छौँ र आम जनताले आफ्नो धर्म निर्वाह गरे, आफ्नो कुरा पुरा गर्न सके भने यो देश परिवर्तन हुन सक्छ। हामीलाई विश्वास छ। मलाई थाहा थियो सुशासनको अभियानमा हामी हल्ला गर्न थाल्यौँ, हामीले कराउन थाल्यौँ भनेपछि सुशासनमा केही न केही सरकारले गर्यो होला, अब त अलिकति राजनीति सफा हुन्छ होला, धेरै मान्छे जेल जान्छन् भन्ने सोचेको थिएँ। विदेशबाट फर्केर आउँदा समाज होइन जेल चाहिँ सफा हुन थालेछ, जेलबाट चाहिँ मान्छेहरू निस्किने क्रम सुरु भएको रहेछ। खैर, मेरो शुभकामना छ, सुशासन कायम रहोस्, मेरो भन्नु केही पनि छैन। तर यति कुरा तपाईँलाई म स्पष्ट पार्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जब राजनीतिक दलले आफ्ना र अर्का भनेर छुट्याउँछ, जब राजनीतिक दलले सही नेतृत्व र गलत नेतृत्वको बीचमा विभेद छुट्याउन सक्दैन र जब राजनीतिक दलले चुनाव लड्ने चन्दा उठाउने नाममा गन्दा धन्दा सुरुवात गर्छ र केही मुट्ठीभर मान्छेहरूको बीचमा आफ्नो पार्टीलाई कब्जा गर्छ, त्यतिखेर नेता को हो, बिचौलिया को हो, व्यापारी को हो, भ्रष्टाचारी को हो छुट्याउन गाह्रो हुन्छ, भुलिसकेको हुन्छ। यही कुरालाई मध्यनजर राख्दै हामीले सुरुवाती दिनदेखि आफ्नो भित्र सही मानिसहरूलाई प्रवेश गराउने कुराको प्रतिबद्धता व्यक्त गरेका छौँ। छनौटमा लोकतान्त्रिक प्रविधिलाई हामीले भित्र्याएका छौँ। त्यसैले उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, खबरको यो दुनियाँमा, सामाजिक सञ्जालको यो दुनियाँमा तपाईँको मोबाइलमा तपाईँको आँखा अगाडि कस्ता समाचार आउँछन्, कस्ता हेडलाइन बनेर आउँछन् मलाई थाहा छैन। तपाईँ कसलाई विश्वास गर्नुहुन्छ, के भनिएको कुरालाई विश्वास गर्नुहुन्छ त्यो मलाई थाहा छैन। तर कुनै पनि दिन तपाईँहरूलाई कुनै पनि प्रश्न भए, जिज्ञासा भए, हाम्रा कुनै पनि नेतालाई यसै गरी चोकमा बोलाउनु होला। तपाईको एक एक प्रश्नको जवाफ दिनका लागि हामी तयार छौँ। तर कारखाना जसरी भ्रम फैलाउन खुलेकाहरूको जवाफ मैले चोक चोकमा दिन जरुरी छैन, कहीँ पनि दिन जरुरी छैन। तपाईले बोलाउनु भयो भने म जहाँ पुगेर पनि आफ्ना नेताहरूलाई पठाएर पनि ती प्रश्नहरूको आँखा जुधाएर जवाफ दिन सकौँला। तर भ्रमको खेती गर्न कारखाना खोलेकाहरूले आफ्नो अन्तिम भोज पनि खोसिने डरले जुन भ्रम छरेका छन् ती भ्रमका विषयमा मलाई केही पनि भन्नु छैन। मात्र तपाई भ्रममा नपर्नुहोला, तपाईलाई कुनै पनि भ्रम नरहोस्। तपाईले कसले भनेको सुन्ने, कसले भनेको पत्याउने तपाईको हातमा छ। हिजो तपाईलाई दुःख पर्दा, आवश्यक पर्दा देशमा मात्र होइन विदेशमा समेत भएका नेपालीहरूका लागि साथ दिएको, भ्रष्टाचारका विरुद्ध काम गरेको, कमिसनखोरहरूलाई बीच बाटोमा नाङ्गे झार परेको मान्छेले बोलेको पत्याउने हो कि लुकेर छद्म भेषमा भ्रम फैलाउने कारखाना खोलेको मान्छेले भनेको कुरा पत्याउने हो? म त्यो तपाईँका लागि दिन्छु, किनकि हामी शक्ति प्रदर्शनमा विश्वास गर्दैनौँ, हामी विवेक प्रदर्शनमा विश्वास गर्छौँ। एउटा जिम्मेवारी त हामीले लियौँ, अर्को जिम्मेवारी त तपाईँले लिनुपर्छ। हामी हाम्रो काम गर्छौँ, मात्र तपाईँले आफ्नो काम गरिदिनु होला। यो 4 वर्ष हाम्रो लागि काम गरिदिनु होला। प्रचार प्रसारका लागि हामीसँग यति धेरै पैसा हुने छैन, त्यति धेरै स्रोत साधन हामीसँग हुने छैन। त्यसका लागि तपाईँले भनिदिनु पर्नेछ, तपाईँले घर घरमा पुगेर कुरा गरिदिनु पर्नेछ हाम्रा लागि। गत निर्वाचनमा तपाईँहरूसँग आउन र यति कुरा गर्न नपाएका कारणले गर्दा हामीले झन्डै झन्डै जितेको चुनाव गुमाउनु पर्यो, हार्नु पर्यो। तर त्यसलाई हामीले एउटा अनुभवका रूपमा लिएका छौँ। हामीलाई आज धेरैले भन्नुहुन्छ, जब सदनमा हाम्रा माननीय सांसदहरूले आफ्नो कुराहरू राख्नुहुन्छ, आफूलाई प्रस्तुत गर्नुहुन्छ, तब 9 नम्बर क्षेत्रका नागरिकहरूले भनेको मैले थाहा पाएको छु, हामीले थोरै मतमा जोड दिन सकेको भए हाम्रो सांसद पनि त्यही हुन्थ्यो र हामीले पनि गर्व गर्न पाउँथ्यौँ। हामीले चुक्यौँ, हामीबाट गल्ती भएछ, हामीले अलिकति जोड लगाउनु पर्थ्यो भनेको मैले सुनेको छु। अब केही छैन, यहाँ मात्र होइन देशैभरिबाट घन्टी वाहकलाई जिताउने जिम्मा तपाईँ हाम्रै हो। हामीले अब आउने निर्वाचनसम्ममा 101 मान्छेहरूलाई तयार गर्नुपर्नेछ, योग्य क्षमतावान मान्छेहरूलाई तयार गर्नुपर्नेछ र ती मानिसहरू हामी तपाईँको जिम्मा लगाउँछौँ। ती जिम्मा लगाएका मानिसहरू मैले अघि भने जस्तो तपाईलाई दिनका लागि तुरुन्तै केही पनि बोकेर आउने छैनन्, तर देशको एउटा सुन्दर भविष्य कोर्नका लागि तयार भएर आउने ती मानिसहरू हुनेछन्। तिनलाई विश्वास तपाईले गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जाडोमा पनि त्यति धेरै छैनन्। आज यहाँ उभिएर बोलिरहेको म र त्यहाँ उभिएर सुनिरहनु भएको तपाईँ, हामी दुवैलाई भन्न खोजेको कुरा पनि थाहा छ, गर्न खोजेको कुरा पनि थाहा छ। न भन्न खोजेको कुरा तपाईँले थाहा नपाएको हो, न तपाईँले बुझ्नु भएको कुरा मैले थाहा नपाएको हो। यो त तपाईँ हाम्रो सम्बन्धलाई रिन्यू गर्नका लागि राखिएको एउटा कार्यक्रम मात्र हो। बस हाम्रो सम्बन्ध त हिजैबाट जोडियो। जब हामीले पार्टी खोल्यौँ र तपाईँले घर घरबाट भन्नुभयो स्याबास बाबु आँट गरिस् स्याबास भन्नुभएको थियो नि, बस त्यही दिन जोडिएको नाता हो। बेला बेलामा रिन्यू गर्न आइरहन्छु, साथीहरूलाई पठाइरहन्छु, यति मात्र चेक गरिरहन्छु कि कतै तपाईँको मन बदलियो कि, तपाईँलाई कतै भ्रममा त पारिएन, यिनीहरू पनि उस्तै हुन् भनेर तपाईँको गाउँमा पनि स्याल हुइया पिट्नेहरू छिरे कि छिरेनन्, तिनलाई चेक गर्नका लागि निलो लुगा लगाएर साथीहरू छिर्छन्। त्योभन्दा बढी हामीलाई गर्नु केही पनि छैन। नआत्तिनु होला, नअल्मलिनु होला। विभिन्न बहानामा राजनीतिक शीर्षक दिएर तपाईँ हामीलाई विभाजनमा ल्याउने कोसिस हुनेछ, तर मलाई राम्रोसँग थाहा छ हाम्रो देशको प्राथमिकता के हो, हाम्रो आवश्यकता के हो। 7 वर्षसम्म सञ्चारकर्मी हुँदा देश र विदेशमा भएका नेपालीहरूले जे जे दुःख पर्यो भने तिनै दुःखलाई प्राथमिकता बनाएर राजनीतिको मैदानमा आएको छु। उनले भनेका दुःखलाई आफ्नो दुःख मानेर पहिलो प्राथमिकता बनाएको छु। राजनीतिक मुद्दामा बाँडिने हो भने यो भिड बाँडिनेछ र फेरि पनि राजनीतिको रोटी सेक्नेहरूले राजनीतिक एजेन्डा, नीति, सिद्धान्त, विचारको सुगा रटाई रटेर तपाईँ र हामीलाई विचलित गर्नेछन्, विभाजित गर्नेछन्। अब विभाजित नहुनुहोला। हामीलाई के चाहिएको छ भन्ने कुरा हामीले हाम्रो प्राथमिकताको लिस्ट बनाउनु पर्ने हुन्छ। हामीलाई सुशासन चाहिएको हो। हामीलाई गरेका छन् उनीहरू देशमा सुनौलो बिहानी ल्याउँछु भन्थे, सुनै सुनले घेरिएका छन्, बेरिएका छन्। तिनको सिद्धान्तको पछि लागेर म हिँड्दिनँ। मलाई देशमा सुशासनको प्रत्याभूति गर्नु छ। त्यसैले 101 नेपाल आमाका सुपुत्र सुपुत्रीहरूलाई बोकेर यो मैदानमा हिँडेको छु। जानेको यही हो, गर्ने यही हो, यसैबाट परिवर्तन सम्भव छ, बाँडिएर परिवर्तन सम्भव छैन। यदि यो देशका भ्रष्टहरूलाई कानुनी दायरामा ल्याउन सकियो र देशमा सेटिङको जालो तोड्न सकियो, विद्यार्थीहरूका लागि राम्रो शिक्षा, बिरामीहरूका लागि राम्रो अस्पताल, राम्रा पूर्वाधारहरू निर्माण गर्न सकियो भने मुलुकले काँचुली फेर्छ, मुलुकको भाग्य र भविष्य बदल्छ। त्यसकारणले मुलुकको भाग्य र भविष्य बदल्नको निमित्त सुशासनको साथसाथै सुशासनका माध्यमबाट समृद्धिको बाटो हामीले तय गर्नुपर्ने हुन्छ। सिद्धान्तका ठुला ठुला गफ लगाएर के गर्नु हजुर? 40, 50, 60, 70 वर्ष पुरानो सिद्धान्त त छ, तर कुन सिद्धान्तले आफ्नो दलको चुनाव चिन्हलाई होइन अर्काको दलको चुनाव चिन्हमा भोट हाल भन्छ मलाई थाहा छैन। अर्काको चुनाव चिन्हलाई भोट हाल भन्ने सिद्धान्तको भारी बोकेर म यो पार्टी चलाउनेवाला छैन। रासोपाले आफ्नै चिन्हको कुरा गर्छ, घन्टीको कुरा गर्छ, आफ्नै मुद्दामा चुनाव लड्छ, गठबन्धन र ठगबन्धन गरेर चुनाव लड्दैन। खोइ ठुला दलका ठुला नेताहरूले हामी गठबन्धन गर्दैनौँ भनेको सुनेको थिएँ। राष्ट्रिय सभामा के गर्न खोज्नु भएको गठबन्धन हो कि होइन? मलाई यहाँबाट सोध्न मन लागेको छ, के हो त्यो गठबन्धन? कि यहाँ गठबन्धन गर्ने त्यहाँ नगर्ने भन्ने सम्झौता गर्नुभएको हो? खैर, मलाई उनीहरूको विश्वास छैन। आउँदै गर्छन्, हामी हाम्रो दुवै कानको सदुपयोग गर्छौँ, एउटाबाट सुन्छौँ र अर्कोबाट उडाउँछौँ, तपाईँसम्म आउँछौँ, तपाईँका प्रश्नहरूको जवाफ दिन्छौँ।
कैद गरेर राख्नुहोला। अब आउने निर्वाचनमा चियाबाट झिङ्गा निकालेर फालेको जसरी ती भ्रष्टाचारीहरूलाई तपाईँको गोप्य मत।
मित्र, यहाँ उपस्थित हुनुभएका यो कार्यक्रम स्थलभन्दा बाहिर धेरै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सब गरेकोमा म गर्व गर्दछु। सायदै राजनैतिक दलले यो मैदानमा आफ्नो केही कुरा राख्न पाएको यो पहिलो मौका होला। म यो क्लबलाई, यो 9 नम्बर क्षेत्रका नैकापका सम्पूर्ण यो क्लबमा आबद्ध हुनुहुने मित्रहरूलाई अनि यहाँका बासिन्दाहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूले गएको चुनावमा हामीलाई केही मात्रै मतले यहाँबाट निर्वाचित गराउन सक्नु भएन, तर पनि हामीलाई के थाहा छ भने हाम्रो आफ्नै उपस्थिति नभएको कारणले, तपाईहरूलाई केही बुझाउन नसकेको कारणले हामीले निर्वाचित हुन सकेनौँ। जतिले हामीलाई मत दिएर हामीलाई घन्टीमा मतदान गरेर हामीलाई अगाडि बढाउन प्रयास गर्नुभयो, तपाईहरू सबैजनालाई हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र पार्टीको पूर्ण पंक्तिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै जो साथीभाइले, जो दाजुभाइ दिदीबहिनीले, जो आमा बुबाले हाम्रो बारेमा बुझाउन हामीले सकेनौँ, बुझ्न भ्याउनु भएन, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले पक्कै पनि आउने दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी यो मैदानमा हामीलाई उपस्थित भएर हाम्रो केही कुरा सुन्ने एउटा यो मौका दिनुभएको छ, अवश्य पनि हामीलाई अगाडि बढ्ने त्यो मौका दिनुहुने नै छ। म तपाईँहरूलाई एउटा कुरा मात्रै विनम्र अनुरोध गर्दै म आफ्नो मन्तव्य एकदमै छोटो टुङ्ग्याउन चाहन्छु। मेरो एउटा सम्बन्ध छ 9 नम्बर क्षेत्रमा खड्का गाउँमा, तपाईँको पछाडि रहेको नजिकै रहेको विद्या मन्दिरबाट पढेर हुर्किएकी मेरी श्रीमती मेरो यो ससुराली गाउँ पनि हो। म गर्व गर्छु मैले यो मैदानमा कहिले यो मैदानमा टेकौँला। म धेरै पटक यो बाटो हिँड्दै गर्दाखेरि काठमाडौँमा रहेको दशरथ रङ्गशाला भन्दा अर्को एउटा उत्कृष्ट ठाउँ छ, यो ठाउँमा उभिने एउटा रहर थियो, आज पुरा भएको छ। म फेरि एकपटक यहाँका बासिन्दालाई धन्यवाद दिन चाहन्छु। आदरणीय 9 नम्बर क्षेत्र र तमाम उपस्थित महानुभावहरू, म तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँहरूले गरेको लगानी, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर तपाईँहरूले कहिल्यै पनि पछुताउन नपर्ने त्यो पार्टी निर्माण गर्ने एउटा अभियानको अभियन्ता हुँ। यो पार्टी निर्माण गर्दाखेरि बिउ रोप्ने एउटा, त्यो बिउ रोप्ने एउटा चाहिँ सदस्यको नाताले तपाईँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै दिन म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर गलत बाटो लागिछु, गलत बाटोमा प्रवेश गरिछु भनेर तपाईँले भन्नु नपर्ने, सोच्नु नपर्ने ती गलत व्यक्तिको, गलत प्रवृत्तिको प्रवेश हुन नदिने राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने प्रतिबद्धता व्यक्त गर्दै तपाईहरूले लिनुभएको हरेक सदस्यता, तपाईहरूले गर्नुभएको हरेक राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्नुभएको लगानी यो देशको लागि र तपाईँभन्दा मभन्दा पछिल्लो पुस्ताको लागिको त्यो लगानी हो भन्ने कुरा म र मेरा टिममा बस्नुहुने सम्पूर्ण नेतृत्वकर्ताले बुझेका छौँ। हामी त्यसमा अपमान नगरिकन तपाईँहरूको एक एकजनाको सदस्यतालाई, एक एकजनाको हामीप्रतिको त्यो विश्वासलाई आत्मसात गर्दै तपाईँहरूलाई विश्वस्त पार्ने गरी, सही दिशा दिने गरी त्यो एउटा राम्रो र यो देश बनाउन सक्ने, जनताको जनस्तर उकास्न सक्ने त्यो पार्टी निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय घन्टी।
सबै नागरिकहरूको समस्या समाधान होस् भन्ने चाहन्थे। देशमा देखिएको विकृति विसङ्गतिको जालो तोड्न म राजनीतिमा आएको छु। सजिलो छैन, थाहा छ मलाई। देशमा उद्यमशीलता, उद्योग धन्दा सञ्चालन गर्ने वातावरण छैन। यो वातावरण बनाउनको निमित्त देशबाट पलायन भएका हाम्रा होनहार युवाहरूलाई।
नमस्ते, नमस्ते।